मेरो बाबरी कति माया गर्छु तिमीलाई, छेउमा बस्छ सबै कुरा सम्झाउँछु सबै राम्ररी। तिमीलाई लैजान आएको छु म खल्तीमा दामभरि बुहारी, तिमी भए खुसी मेरो बा मम्मी। अब कहाँ जाने मात्र छैन चाहना, तिमीलाई घुमाउने खोज्दैछु म बाहना। म तिम्रो निश्चल अनि तिमी मेरो सोस्तीमा, तिमीलाई बाहेक मैले अरू कोही नि सोच्दिनँ। तिमी भए पुग्छ मलाई अरू नि खोज्दिनँ, तिम्रो अघि कहिले मैले तरुनी रोज्दिनँ। दारी
बाघ टाइटलको गीत आज हाम्रो स्यालको लागि गाइदिनु पर्यो।
हजुर हजुर। मद्रासी पारामा रजनीकान्त ना रसकला, मान्छेमा फर्स्ट क्लास, पढाउँछु सबैलाई पाठ जस्तै पाठशाला, नाकामा तस्करी तरिका दस्तरी पुष्पा झुकेगा नै साला। म्युजिक गर्छु भन्ने लागेको थिएन नि त दाइ, म त्यस्तो इन्ट्रेस्टेडै थिएन मलाई। म लोकसेवाको एकदम क्लासेसहरू लिइरहेको थिएँ दाइ होइन, अनि त्यस्तो म उसमा थिएन त्यो।
हो
अनि लाउरे दाइको गीत सुनेपछि चाहिँ अनि जस भाइ चाहिँ म फेरि क्लासहरूमा स्कुलहरूमा पढ्दाखेरि गीत सित गाउने, ऱ्याप स्याप गाइदिने, हनी सिंहको गीत गाइदिन्थेँ क्लासमा, कसले गाउने भन्दा उठेर गाइदिन्थेँ म, त्यसै गर्थेँ।
हो
लाइक म फ्युचरै बनाउँछु भन्ने चाहिँ थिएन नि त, म फ्युचरै यसमा देखेर गर्छु भन्ने टाइपको चाहिँ थिएन।
लौडी पर्छ होला।
यसी मानस घले दाइ,
हो, मानस घले
मानस दाइ त अब मानस दाइहरू पनि लिभिङ लेजेन्डै हुन् दाइहरू पनि।
लिजेन्ड हो।
दाइहरूको त्यो रिमिक्सको जमानामा दाइहरूले त्यो माहौलै खाइदिनु भएको थियो दाइ त्यतिखेर। माया ओ माया म गर्छु तिमीलाई नै, यो गीत गाएँ मैले तिम्रो लागि नै।
नेक्स्ट वान, भिटेन कि जिबब कि लाउरे?
लाउरे दाइको फ्यान हो दाइ म चाहिँ। अनि त्यसपछि shout out for Bhiten, big respect,
Hello नमस्ते एभ्रिवान, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हेलो पापा पुइया सोमा। यो सो एभ्री विकमा तपाईँको माझमा आउने गर्दछ। सधैँ चाहिँ आज पनि नयाँ गेस्टको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको नयाँ गेस्ट को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला हाइलाइटबाट। हो, आज हाम्रो साथमा हुनुहुन्छ DNX। Okay, आउनुहोस् उहाँलाई स्वागत गरौँ। Welcome to our show.
thank you दाइ, नमस्ते।
नमस्कार। यता पापा पुइया
ए
के छ? पापा पुइया के छ, चिनेको हो? हो, चिनेको अरे। बैतडी,
र
बैतडी सङ्घ इन्टरमिडिएट लन्डनमा मेरो भाइ पल्टन भन्ने कि छ नि।
पापा पुइयाले दाइ आग लाग बाघ लाग बैतडो जन लाग भन्ने नि, उसले खास बाघले चिन्नु पनि हुन्न क्या दाइ।
खास चाहिँ बाघले खेदाएर यहाँ हो क्या, बैतडीबाट क्या। ए जुन गीतले चाहिँ एउटा होइन डिएनएक्सको चाहिँ एउटा नाम इस्टाब्लिस गरेको थियो नि, त्यो गीत चाहिँ आज पापा पुइयाको लागि फर्स्ट सङ हाम्रो पापा पुइयाको लागि बैतडीबाट भागेर आएछ बाघले खेदाएर बिचरा है।
हजुर हजुर।
ल
इन्टु मिन्टु लन्डन मेरो दाइ पल्टन, चुप्प लागि बस नत्र काटी यसलाई गर्दन, चारैतिर मेरा केटा भगवानको वरदान, नेफपको ऱ्याप गड लिन आइज दर्शन, हातमा चुरोट मेरो चारैतिर धुवाँ धुवाँ, त मेरो भतिजनी म तेरो बुवा बुवा, तँलाई नि देखाइदिउँ मदको कुवा कुवा, बोले होइन बढी भाइ सिधै हान्छु छुरा छुरा, तर ममा फरक जस्तै स्वर गर नरक, सबको पारा एउटै मेरो पारा अलग, DNX छलक तेरो सोच गलत, तेरो रङ फिक्का मेरो रङ कडक, भेट्न आउँछु तँलाई तेरै गल्लीको सडक, एक्लै भिन्न यार किन खोज्छस् त मद्दत, तेरो ऱ्याप व्याक अनि कुरा चाहिँ औतारी स्वागत गर्न आइजे, I'm a bad black boy from Baitadi.
वाह, ह्याप्पी हो?
ए
ए ओके। खास नाम उसको पापा पुइया, आजदेखि उसको नाम निकनेम रहन्छ अरे के, मिस्टर पिपी अरे।
हजुर
मिस्टर पिपी भनेको अब ऱ्यापसँग गाउने अरे क्या उसले।
पिपिएक्स राखिदिने हो क्या हो?
मिस्टर पिपी भनेको पापा पुइया है। हेलो पापा पुइया सो छ नि हाम्रो, आजदेखि उसको नाम चाहिँ ऊ पनि ऱ्यापसँग गाउने अरे।
हजुर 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 हजुर।
दाइ अघिदेखि नाम चाहिँ मलाई जुराइदिनु भन्दै थियो है, के हो उहाँसँग डुएट गाउने हो त? यो DNX भन्ने नाम कसरी तपाईँको रहन गयो?
मेरो DNX चाहिँ दाइ 2012मा ऋतिक रोशनको HRX भन्ने एउटा पर्फ्युम थियो, अनि ऋतिक रोशन एक्सको मिनिङ चाहिँ एक्सट्रिम थियो, अनि त्यसैले मेरो नाम चाहिँ दिनेश नेपाली फुल।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ DNX चाहिँ एक्सट्रिम भनेर राखेको हो।
हजुर,
अनि हजुर हजुर त्यसरी राखेको हो।
त्यसरी चाहिँ रहनु भएको।
अनि एक्सको चाहिँ डिफ्रेन्ट मिनिङहरू पनि छ दाइ। अनि अर्को चाहिँ म मेसीको फ्यान हो क्या दाइ।
ए ओके।
अनि जर्सी नम्बर 10 रोमनमा एक्स पनि भनिन्छ नि त, अनि त्यसैले नि त्यो एक्स राख्नुको कारण त्यो पनि हो दाइ।
दिनेशको चाहिँ बसाइ चाहिँ काठमाडौँबाटै सुरु भयो है?
हजुर, काठमाडौँ नै छ दाइ, मेरो म्याक्सिमम् बसाइ चाहिँ काठमाडौँतिरै भयो दाइ।
कति सालमा काठमाडौँ आएको?
लाइक भइसक्यो दाइ, म 23-24 वर्षै भइसक्यो म यहाँ बसेको।
24 वर्ष भयो है।
हजुर यतातिर।
तर यो जुन सङ्गीत फिल्ड छ नि, यसमा लागेको त थोरै।
हजुर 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 म डिफ्रेन्ट सेक्टरमा थिएँ पहिला, अरू फिल्डमा थिएँ। म्युजिकमा चाहिँ अब म्युजिकै गर्छु भनेर चाहिँ 2-3 वर्ष भयो म्युजिकमै, अब म्युजिकमै फ्युचर देखेर गर्छु भनेर चाहिँ।
कसरी चाहिँ एकदम सिङ्गर भन्ने चाहिँ एकदम उयो भयो क्या, इन्सपायर हुन्छ नि मान्छेलाई।
अब दाइ यो इन्सपायर भन्नाले नि दाइ, I don't choose a rap, rap choose me टाइपको हो मेरो चाहिँ।
हजुर हजुर,
ट्याक्क लाएर म कति सेकेन्ड लेफ्टिनेन्टको उसमा ठ्याक्क आउट भएपछि चाहिँ मैले ठ्याक्क हाम्रो फर्स्ट ऱ्याप रियालिटी सो भएको थियो नेपपको सुपेज भन्ने नेपालमा, एकचोटि ट्राई गरौँ भनेर ट्याक्क गरेको।
हजुर हजुर, थाहा छ त।
यसो झटारा हानेको, आँप त झर्या झऱ्यो क्या दाइ, सब गीत ट्रेन्डिङ मिलियन गरिदिने क्या। अनि अब चाहिँ म्युजिकै गर्ने हो भन्ने भयो। त्यसपछि चाहिँ अनि म्युजिक फिल्डमै छु दाइ।
ए काठमाडौँ बसिरहँदाखेरि चाहिँ म यसरी सिङ्गर हुन्छु भन्ने सोचेको थिएन।
थिएन थिएन दाइ, मेरो एम मलाई चाहिँ आर्मी अफिसर बन्नु मन थियो मेरो।
आर्मी अफिसर।
हजुर सेकेन्ड लेफ्टिनेन्टबाट।
ए अनि पापा पुया पनि त अनि आर्मी बन्न नसकेर भागेर आएको यहाँ,
ए
ट्रेनिङ गर्नु नसकेर। ऊ ऱ्यापसँग गाउने अरे।
ए
तपाईँको भनेपछि एकाडेमिक क्वालिफिकेसन
मेरो ब्याचलर हो दाइ। हजुर, मेरो ब्याचलर चाहिँ पाटन मल्टिपल क्याम्पसबाट भइरहेको छ दाइ।
ब्याचलर पढिरहनु भएको छ है? म्युजिक पढ्नु भएको हो?
होइन होइन, म अहिले बिबिएस दाइ।
बिबिएस।
हजुर
बिबिएस पढिरहेको केटो ऱ्याप सङ गाएर आज जनता र देशको एउटा राम्रो इस्टाब्लिस सिङ्गर बन्नु पाउनु भएको छ होइन?
हजुर
तपाईँको गीत छ नि बाघ टाइटलको सङ आएको थियो है, श्रीपेज भन्ने पनि आएको थियो, बैतडी फेरि बाघ 2 भन्ने आएको थियो है, त्यसपछि 5 मन्थ एगो चाहिँ निर्माया भन्ने आएको थियो है, त्यसपछि तपाईँको सरिता भन्ने आएको थियो 2 मन्थ एगो है, त्यसपछि मेरी बाबरी भन्ने गीत है आएको थियो।
हजुर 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 हजुर
तर यो इन्टु मिन्टु लड्नु जस्तो चाहिँ अलिकति छाप छोड्नु सकेन क्या यो गीतहरूले, किन होला?
हजुर हजुर
यो मेरो प्रश्न होइन, यो त हाम्रो पापा पुयाको प्रश्न पनि हो, मिस्टर पिपीको प्रश्न है फेरि यो।
हजुर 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 हजुर।
या यो
अब एज अ आर्टिस्ट चाहिँ सबै म्युजिकहरू त्यही अनुसारले जान्छ भन्ने टाइपको चाहिँ हुन्न, हामीले गरिरहने हो। अब कुनले चाहिँ माइलेज लिन्छ भन्ने कुरा त फरक पर्छ नि त। अब हामीले चाहिँ कन्टिन्यू गरिराख्नु पऱ्यो। नोबडी नोज, अपकमिङ गीतहरू इन्टु मिन्टुभन्दा दामी पनि जान सक्छ। बेस्ट इक्जाम्पल अहिले भर्खरै पनि छ नि त, ग्लोबल आर्टिस्टहरू भएको टन्नै छ नि त।
हो।
पहिला नि हिट थिए, अहिले चाहिँ झन् ग्लोबलले हानिरहेको छन् नि।
यो ऱ्याप सङ गाउनेहरू छ नि, ऱ्याप सङ गाउनेमा चाहिँ आम जनताले के बुझ्छ भने तपाईँको ऱ्याप सङ गाउनुभन्दा अगाडि चाहिँ कुलतबाट चाहिँ आउने हुन्छ नि, त्यो अलिकति स्टार्टिङ त्यहाँबाट गर्ने टाइपको एउटा ब्याड इम्प्याक्ट छ नि त जनताहरूमा होइन?
हजुर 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 हजुर
यसमा तपाईँ के भन्नु, जस्तो कोही सिगरेट खाने सुरुबाट गर्छन्, त्यहाँ चाहिँ तपाईँको यो पावा पनि होइन, अब जोइन खाएर सुरु गर्ने टाइपको।
हजुर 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 हजुर। अब यस्तो हो, सबैले त्यही अनुसार स्टार्टिङ गर्छन् भन्ने चाहिँ होइन। अब कुनै कुराहरू चाहिँ अब कति मान्छेहरू मन्दिर जाँदैमा राम्रो र अनि चुरोट रक्सी खाँदैमा नराम्रो पनि हुँदैन। अब म्याक्सिमम् ऱ्यापरहरूले चाहिँ त्यस्तरी आउँछन् भन्ने कुरा त्यो गलत पनि हो। किनभने म एउटा लोकसेवाको तयारी गरेर म कुन फिल्डबाट थिएँ, कुन फिल्डबाट अर्को फिल्डमा आएँ, त्यस्तोहरू पनि धेरै छन्। त्यो मासले चाहिँ अब त्यसरी त्यो रूपलाई त्यही रूपले ए यो यस्तै यस्तै हुन्छन् भनेर चाहिँ त्यसलाई पब्लिसिटी चाहिँ गराएन, तर सबै त्यस्तो हुन्नन्। हामीले अब अहिलेको नयाँ ऱ्यापरहरूले पनि दामी गरिरहेछन्, उनीहरूले आफूले आफूलाई रिप्रेजेन्ट गरेर दामी तरिकाले उ गर्न खोजिरहेछन्। हामीले चाहिँ पोजिटिभ वे, पोजिटिभ कुराहरू चाहिँ उसले समाजलाई यसरी लगिरहेछ, यस्तो गरिरहेछ भनेर चाहिँ हामीले पनि यही मिडिया लाइनबाटै भए पनि कुन उस फिल्डबाट हुन्छ त्यसलाई चाहिँ हामीले बढाउनु पर्छ दाइ। हामीले चाहिँ त्यो कुरा पोजिटिभ थिङ्सलाई चाहिँ बजाउनु पऱ्यो।
हो,
अब ऱ्यापरहरू यस्तै हुन्छन् भन्ने टाइपले चाहिँ त्यो चाहिँ अलि नगर्दा
हुँदैन भन्ने कुरा। यता पापा पुया बुझ्यौ तिमीले? कहाँ तिमी पुरै सुल्पा तान्दै हिँडिरहेको छौ? हाँ, ऱ्याप सङ गाउनेले सुल्पा तान्नु पर्दैन है, मुख छाडेर गीत गाउनु पर्दैन। हाम्रो डिनेक्स जी हुनुहुन्छ जो चाहिँ उहाँको गीतमा यति राम्रो छ है, सबै तरिकाले ऱ्याप हान्नु भएको छ। उसले भन्दै थियो क्या, म अब पुरै चाहिँ मुख छाडेर दाइ गीत निकाल्नु पऱ्यो, पुरा भाइरल हुनु पऱ्यो दाइ, कन्सर्टको पुरै मलाई चाहिँ एकदम वा वा हुन्छ दाइ, मलाई बोलाउँछ, म पैसा कमाउँछु, तपाईँकोमा किन काम गर्ने भन्छ मलाई त है।
हजुर
के छ, के कुरा सिक्यौ त? सिक्यौ धेरै कुरा? ऱ्याप गीत गाउँदाखेरि मुख छाड्नुपर्छ पर्दैन? पर्दैन है। ऱ्याप गाउनुभन्दा अगाडि के सुल्पो सुल्पो तान्नुपर्छ? पर्दैन। धेरै कुरा जाने आज है।
हजुर, त्यसरी नै सबैजनाले जानिदिनु होला।
यो ऱ्याप सङ्ग गाउँदाखेरि त्यो गर्नुपर्छ भन्ने आवश्यक छैन।
छैन छैन, आवश्यक। म अझै पनि कति हाम्रो दाईहरू छन्, कति सिनियर दाईहरू मैले भेटिरहेको हुन्छु, उनीहरू चुरोट सुद्धा पनि छुन्नन् क्या। म त्यो दाईहरूको नाम पनि भन्न सक्छु, तर लाइक म भन्दैन होइन, तर त्यो पनि छन्, त्यस्तो पनि छन् क्या। त हामीले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ लिनु पऱ्यो, सबै ऱ्यापर यस्तै हुन्छन् भन्नेले चाहिँ अलि पब्लिसिटी नगर्दा चाहिँ राम्रो हो यस्तो कुराहरू चाहिँ।
ऱ्याप सिङ्गरहरूले बढी ड्रामा गर्छ नि त है, भनौँ न स्टेजहरूमा अलिकति कन्ट्रोभर्सी कुराहरू गरिरहने होइन है।
हजुर। हजुर हजुर। हजुर हजुर
तर हाम्रो दिनेशजी चाहिँ अलिकति त्यो कुरामा त्यति देखिँदैन होइन, साइलेन्ट देखिन्छ है।
हजुर हजुर
अब यसरी नै साइलेन्ट भइरहेको राम्रो पनि हो होइन। यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। अब यो कुरालाई चाहिँ मैले दुईवटा तरिकाले भन्छु दाइ। म चाहिँ अब मिडिया फिल्डमा भएपछि कन्ट्रोभर्सी चाहिँ चाहिराख्ने रहेछ क्या, राम्रो होस् या नराम्रो होस् होइन।
हो
अब म त्यस्तो यताउता त्यस्तो केहीमा परेको छैन अहिलेसम्म, नपरौँ पनि पछि होइन। त्यो कुराले चाहिँ अलिक साइलेन्ट भएर अलिक ऊ भयो कि क्या हो टाइपको फिलिङ्स पनि हुने क्या दाइ। कन्ट्रोभर्सी चाहिँ भइराख्यो भने चाहिँ ए ल एटलिस्ट भइराख मिडियामा भन्ने टाइपको चाहिँ हुने रहेछ।
हो,
तर म चाहिँ अब आफ्नै ल कामैले गर्छु, म अरू यताउता नपर्छु भन्ने टाइपले गरिरहेको छु। तर कहिलेकाहीँ त्यस्तो थट्सहरू पनि आउँछ दाइ, कन्ट्रोभर्सी
त्यही त अहिले हालसालमा भइरहेछ नि जेम्सी र उसको हाम्रो नवराज अन्सारीको है, दुईजनाको पुरै एकदम ब्याटल भइरहेछ है।
नभए। हजुर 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 हजुर।
यो कुरालाई कसरी हेर्नुहुन्छ यो
होइन, हाम्रो ऱ्याप फिल्डमा दाइ राम्रो कुरा हो, अब त्यो पोजिटिभ वेले लिने हो, दुवैजनाले राम्रो भइरहेछ, दुवैजना ग्रो भइरहेछन्, त्यो कुरालाई चाहिँ हामीले त्यसो लिनु पऱ्यो। पर्सनली चाहिँ जानु भएन, फिजिकल रूपमा लिनु भएन त्यो कुरालाई।
भन्नाले चाहिँ म्युजिकबाट चाहिँ भन्नु पऱ्यो,
म्युजिकबाटै त्यो कुराहरू म्युजिकमै सीमित भएको राम्रो पनि हो।
राम्रो है।
हजुर
बुझ्यो त कुरा? बुझ्दैछ कुरा? ओके, हाम्रो नेक्स्ट सङ जो चाहिँ हाम्रो दिनेशजीले गाउनुभएको बाबरी भन्ने, मलाई पनि धेरै मनपर्छ गीत है।
हजुर हजुर हजुर।
त्यो गीत हाम्रो पापा भुइँयाको लागि। पापा भुइँया are ready? यो ओके,
मेरो बाबरी कति माया गर्छु तिमीलाई, छेउमा बस्छ सबै कुरा सम्झाउँछु सबै राम्ररी, तिमीलाई लैजान आएको छु म खल्तीमा दामभरि बुहारी, तिमी भए खुसी मेरो बा मम्मी, अब कहाँ जाने मात्र छैन चाहना, तिमीलाई घुमाउने खोज्दैछु म बाहना, तिमीलाई जोगाउन जहाँ पनि लान्छु, तिमी भन मैले लान्छु तिमीलाई जापानी। बाबरी बाबरी मेरी बाबरी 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 बाबरी, मायाको पोको मुटुभरि छ यो मनभरि। Yes sir.
वाह,
ए पिपी
पिपी, मिस्टर पिपी, मिस्टर पिपी आज पुरै ह्याप्पी भइरहेछ मिस्टर पिपी, के हो?
ए बाघलाई भेटेर होला दाइ।
बाघलाई भेटेर है। अब यो छ नि हिपहप सिङ्गरहरूमा चाहिँ अलिकति लुक्स वाइज पनि अलिक चेन्जेस देखिने होइन।
हजुर हजुर हजुर
अब यहाँ पापा पुवाले भन्दै थियो मलाई एउटा पुरै त्यो दाम्लो किनिदिनु भनेर के, यो हुन्छ नि होइन अरे, ल हिजो भनेको होइन, त्यो डिनेक्स दाइ आउँदै हुनुहुन्छ त्यहाँ मलाई म अलिक देखाउनु पऱ्यो दाइ, होइन काम गर्दिनँ म, त्यो पापा पुया बनेर बस्दिनँ म, यो भोलिदेखि चेन्ज हुनुपर्छ नाम मेरो, मेरो नाम मिस्टर पिपी हो, म पुरा दाम्लो लगाउँछु, हिपहप लुगा लगाएर हिँड्छु दाइ भन्दै थियो कि मलाई क्या।
हजुर हजुर अँ हजुर।
यो उसमा चाहिँ ऱ्याप र हिपहपमा के फरक हुन्छ
हिपहप भनेको चाहिँ कम्युनिटी हो दाइ, ऱ्याप भनेको त्यो हिपहपभित्र पर्ने एउटा ऊ हो दाइ।
भन्दा बिट्विनमा त उयो हुन्छ नि त होइन, मर्च भएर त फ्युजन त हुन्छ नि त।
हजुर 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 हजुर। हिपहप भनेको चाहिँ ह्युज भयो दाइ होइन। अब त्यो हिपहपभित्र चाहिँ ऱ्याप चाहिँ एउटा पार्ट पर्छ दाइ। जस्तो बिबोइनहरू पनि हिपहपभित्रै पर्छ दाइ, बिबोइन डान्सहरू यस्तो डिफ्रेन्ट क्याटेगोरी हुन्छ दाइ। हिपहप चाहिँ एउटा ठुलो मास हो, त्यस्तो हो दाइ।
यो ऱ्याप सङको उत्पत्ति कसरी भएको थियो?
ऱ्याप सङको उत्पत्ति चाहिँ पहिला त्यो काला जातिहरूलाई दाइ, हजुर हजुर, त्यो के स्लेहरू हुन्छ नि दाइ, त्यो तरिकाले राखेको थिएँ।
काला र गोरा जातिको
अनि त्यसपछि उनीहरूले चाहिँ अब डाइरेक्ट भन्न नसक्ने, अब त्यतिखेर हेपचेप हुन्थ्यो होइन, उनीहरूलाई उ गर्ने हुन्थ्यो। अनि उनीहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ एज अ म्युजिकको टाइपमा भनिदिने, अलिक त्यो क्राउडमा मान्छेहरू भेट हुँदाखेरि उनीहरूलाई त्यो उ बिल्ला हानिदिएर ऱ्याक हानिदिएर उनीहरूकै त्यो ऱ्याप त्यो फुलमा गर्दाखेरि चाहिँ मजा पनि आउने।
ब्याटल टाइपको
अनि त्यही कुरा चाहिँ पछि ऊ डेभलप हुँदा हुँदै गएर पछि सबै कुरामा ऱ्याप हुन थाल्यो दाइ।
हो। अहिले नेपालमा ऱ्याप सङ्गीतको मार्केट एकदम राम्रो छ है, राम्रो भइरहेछ है।
राम्रो भइरहेको छ दाइ। हजुर
जता पनि ऱ्याप सङहरू छ है, सबै अडियन्सहरूले पनि एकदम मन पराइरहनु भएको छ क्या, कस्तो लाग्छ?
हजुर हजुर। राम्रो लाग्छ दाइ। हामी त अब त्यही फिल्डको भयौँ नि त, ऱ्याप म्युजिक फिल्डकै भयौँ। अनि पहिला म्युजिक गरेर बस्नु पनि गाह्रो थियो नि त। अहिले एटलिस्ट भर्खरका टिनेज ऱ्यापरहरूले पनि फ्युचर देखेर गर्न सक्छन्, ए ल यस्तो हुने रहेछ अहिले, ल यस्तो हामी स्टेबल हुन सक्छौँ म्युजिक गरेरै भन्ने कुराहरू छ। अनि त्यो कुरा राम्रो पनि हो दाइ।
हो
हामी अब जस्तो म्युजिक गरेर एउटा आर्टिस्टले सस्टेन भएर फ्यामिली हेर्न सक्छ भनेपछि लाइक दामी कुरा हो नि त।
हो
अनि नेपालमा अझै पनि ऱ्यापलाई नराम्रै त्यही तरिकाले लिइन्छ, तर अहिले अपकमिङ धेरै मान्छेहरूले चेन्ज गरिसक्यो नि। फर इक्जाम्पल हाम्रो बालेन दाई होइन, ऱ्यापरलाई त्यसरी मात्रै हेरिन्थ्यो नि त, ए like he can lead the crowd community होइन दाइ।
हो हो
अझ झन् दाइहरूले पाउनु भयो भने त कन्ट्री नै लिड गर्नु पनि त सक्नुहुन्छ नि त, सबैले देखाएको छ नि त क्षमता हो।
हो हो,
ऱ्यापरहरूको चाहिँ जे होस् राम्रो भइरहेछ दाइ, राम्रो भइरहेछ दाइ।
राम्रो भइरहेछ। सो ह्याप्पी हुनुहुन्छ?
यस सर, अँ दाइ, अँ।
ह्याप्पी हुनुहुन्छ? अब ह्याप्पी हो? ऱ्याप सङ्गीतले पुरै मार्केटमा पुरै फेरि एकदम वाउ वाउ गरेछ नि त, हो ह्याप्पी हो? ऱ्याप सङ्ग गाउने हो? ओके दिनेशजी, तपाईँमा ऱ्याप सङ्गमा तपाईँको उसमा चाहिँ तपाईँको आइडल को थियो?
अब मैले दाइ फर्स्टमा ऱ्याप सुन्ने अनि एकदम एज अ फ्यान फलो गरेको चाहिँ लाउरे दाइले हो दाइ।
लाबर दाई।
मैले अनि पछि दाइको गीत सुनेपछि चाहिँ अनि मैले पछि ए यस्तो रहेछ ऱ्याप भनेर चाहिँ अनि मैले त्यसपछि पछि बुझ्दै जाँदाखेरि यताउता टक्क लाएर उ गरेपछि चाहिँ अनि यम दाइ ऊ मैले डिस्कभर गरेँ। पहिला फर्स्टमा चाहिँ दाइ मैले लाउरे दाइकै ऊ गरेको चाहिँ दाइ, लाउरे दाइ।
नेपहपको सिरिपेजमा जुन एउटा कार्यक्रम जानुभएको थियो तपाईँ पार्टिसिपेट गर्नको लागि होइन, त्योभन्दा अगाडिको कुरा हो यो,
हजुर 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 हजुर। अँ त्योभन्दा अगाडिको दाइ म त्यतिखेर हजुर म खासै एज अ म्युजिक गर्छु भन्ने लागेको थिएन नि त दाइ।
रिसर्च गर्दै हुनुहुन्थ्यो?
म त्यस्तो इन्ट्रेस्टेडै थिएन मलाई। म लोकसेवाको एकदम क्लासेसहरू लिइरहेको थिएँ दाइ होइन, अनि त्यस्तो म उसमा थिएन।
हो
त्यो अनि लाउरे दाइको गीत सुनेपछि चाहिँ अनि जस भाइ चाहिँ म फेरि क्लासहरूमा स्कुलहरूमा पढ्दाखेरि गीत सित गाउने, ऱ्याप स्याप गाइदिने, हनी सिंहको गीत गाइदिन्थेँ क्लासमा, कसले गाउने भन्दा उठेर गाइदिन्थेँ म, त्यसै गर्थेँ।
हो
लाइक म फ्युचरै बनाउँछु भन्ने चाहिँ थिएन नि त, म फ्युचरै यसमा देखेर गर्छु भन्ने टाइपको चाहिँ थिएन। अनि त्यसपछि त्यो गर्दा गर्दै ठ्याक्क अनि त्यसपछि चाहिँ मैले ए ल ऱ्याप भने यस्तो रहेछ भनेर मैले सबैले डिस्कभर गर्नु पाएँ दाइ। अनि त्यसैले अब हाम्रो यम दाइलाई त एकदम rest in peace, rest in power, दाइले दामी गरिदिनु भयो। अनि त्यसपछि स्टार्टिङमा अब गिरिश दाइहरू, प्रणिल दाइहरूले गरेर यम दाइले ट्रेन्डै चेन्ज गरिदिनु भयो ऱ्याप।
हो
हो दाइ, ऱ्यापमा हजुरले भन्नुभयो नि दाइ, ठ्याक्क लाएर जस्तो ऱ्याप गीतहरू दाइ यम दाइको कस्तो दामी दामी सोसाइटीको बारेमा छ नि दाइ।
हो,
हो, ऱ्यापलाई मान्छेहरूले एउटा नराम्रो तरिकाले हेरिरहेको मात्र हो, यसलाई चाहिँ पोजिटिभ वेले लिने हो भने एकदम समाजको लागि कति पोजिटिभ थिङ्सहरू त्यो गीतबाटै दाइ, त्यो समाजमा भइरहेको घटनाहरू गीतबाटै।
एउटा जनताको आवाज बन्न सकिन्छ होइन, जनताको आवाज बनाउन सकिन्छ।
हजुर अँ हजुर दाइ,
तपाईँले त्यो सिरिपेज छ नि, नेपालको सिरिपेजमा जब तपाईँ भाग लिँदै गर्दाखेरि चाहिँ तपाईँको एउटा गीत हिट भएको थियो क्या, फेमस भएको थियो हाम्रो स्वस्तिमा र स्वस्तिमाजी र हाम्रो निश्चलजीको है।
हजुर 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 अँ
त्यो गीत आज मलाई पनि पर्सनली एकदम मनपर्ने, पापा पहिला त अब एकदम बिग फ्यानै भइहाल्यो है, कुरै नगरौँ है।
हजुर हजुर
आज अब खुट्टा एकदम भुइँमा छैन उसको है यो गीत।
हजुर हजुर
त्यसपछि हामी फेरि कन्टिन्यू कुराकानी गर्छौँ।
अँ हुन्छ दाइ। म तिम्रो निश्चल अनि तिमी मेरो सोस्तीमा, तिमीलाई बाहेक मैले अरू कोही नि सोच्दिनँ, तिमी भए पुग्छ मलाई अरू नि खोज्दिनँ, तिम्रो अघि कहिले मैले तरुनी रोज्दिनँ, दारी जुङ्गा झ्याप्प हान्छु मैले ऱ्याप, तिमी भए पुग्छ मलाई तिनीहरूलाई साथ, तिम्रो मात्र बात गरिरहन्छु जब हुन्छ केटाहरूसँग भेटघाट। तिम्रो मेरो जोडी जस्तै चिया र चुरोट, तिमी आगो म पानी मिल्छ नि कुरो, बगैँचाको माली म तिमी चाहिँ फुल हो, माया बग्ने हाम्रो एउटै बनाइदिउँ न कुलो, औँसीको रात म तिमी हो पूर्णिमा, तिमीलाई नै पाइ छाड्छु मैले यो जुनीमा, मायामा पागल भए अरू के सुनिन, उसलाई नै देऊ दैव अरू के चाहिन्न, म तिम्रो निश्चल अनि तिमी मेरो सोस्तीमा, तिमीलाई बाहेक मैले अरू कोही नि सोच्दिनँ, तिमी भए पुग्छ मलाई अरू नि खोज्दिनँ, तिम्रो अघि कहिले मैले तरुनी रोज्दिनँ।
वाह
ए
पापा पूजा के छ अब, गर्लफ्रेन्ड छ छैन? छैन। किन गर्लफ्रेन्ड पाल्न सक्दैन? के भन्नु आँट्यो फेरि? ओहो, गर्लफ्रेन्डले अपार्टमेन्ट राखेको छ अरे, भाडा मार्ने पैसा मागेको मागेको छ अरे, आज सेलेरी हाल्दिनँ भन्दैछ मलाई त्यो क्या। अनि आफू पाल्ने कि गर्लफ्रेन्डलाई पाल्ने हो? अब हामी एउटा गेम खेल्छौँ है, कुराकानी रमाइलो भइरहेको छ।
हजुर
म गेमभन्दा अगाडि एउटा फेरि प्रश्न, लोकसेवामा इक्जाम दिएको मान्छे भने जस्तो सफलता नपाएपछि तपाईँ भड्केर आएर ऱ्यापर हुनुभयो हो?
हजुर। हजुर। भड्केर त होइन दाइ।
कि आफूले सोचे जस्तो नभएर?
हजुर, सोचे जस्तो नभएर भन्नाले नि म दाइ सितोरे होइन होइन दाइ, म सितोरे करातेको नेसनल प्लेयर हो दाइ।
कि भडास पोख्नुको लागि त होइन नि? नाइस।
अनि म त्यो मैले यो ठ्याक्क सो हुँदाखेरि मैले एसियन क्लोज क्याम्प हामीले के अरे साफ गेमको क्लोज क्याम्प सेलेक्सन पनि खेलेको थिएँ दाइ मैले। अनि त्यसपछि एसियन गेमको पनि क्लोज क्याम्प सेलेक्सन हुँदाखेरि चाहिँ मैले ठ्याक्क अब दुइटा चुज गेम ठ्याक्क स्याटरडे नै पर्थ्यो क्या। अनि मेरो ठ्याक्क अनि इन्टरभ्यू मैले चाहिँ अनि त्यतिखेर चाहिँ लाइक मैले त्यो गेम छोडेर म्युजिकमा गएँ। म त्यहाँ सोमा गएको थिएँ, ठ्याक्कै त्यही गीत चल्दै क्या फेरि। अनि त्यस्तो त्यो भड्केर यो त होइन, जस अब लाइक ऱ्यापले पनि हुने रहेछ, like I can sustain here ये गरेर पनि भन्ने टाइपको फिलिङ्स भएर चाहिँ म म्युजिकमा लागेँ।
भनेपछि अब हामी गेम खेल्छौँ है दिनेशजी।
हजुर दाइ।
ओके, तपाईँ रेडी हुनुहुन्छ है?
अँ दाइ, अलवेज।
ओके, त्यहाँ चाहिँ तपाईँको त्यहाँ चिटहरू छ, चिटमा केही लेखिएको छ, त्यहाँ व्यक्तिको नाम छ, ऱ्यापरहरूको नाम छ।
हजुर।
तपाईँले त्यो हेरेर पढेर गीत गाउनु पर्ने हुन्छ है त।
हजुर।
बाबा भुइँया प्लिज त्यहाँ त्यो बल दिनेशजीको देऊ। के नाम आयो?
यम बुद्ध दाइ।
Okay, nice.
Rest in peace, rest in power. ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुबालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो ओए खाने, मैले पनि ताने, सङ्को छैन माने, दिन बित्दै गयो अनि लागि त्यसको बाने। Sir, rest in peace Yama Buddha दाई, all miss you.
हामी धेरै मिस गर्छौँ।
हजुर दाइ, एकदम एकदम दाइ।
है?
दाइ भए सिन कस्तो हुन्थ्यो दाइ, यही माहौल अहिले कस्तो दाइले त्यतिखेर सोच्नु भयो नि त।
हो।
दाइसँग क्यारी गरेर कति ऱ्यापरहरू अहिले कति स्टेबल पनि भइसक्यो नि दाइ होइन। अनि जस अहिले भए भए एउटा छुट्टै माहौल हुन्थ्यो कि।
ओके, नेक्स्ट अब।
ओके, यो खल्तीमा हालेँ मैले यम बुद्ध दाइको चाहिँ।
खल्ती। नेक्स्ट के छ?
गिरीश दाई, मलाई चाहिँ दाइको गिरीश दाइको त्यो फ्याट्स बुक ग्रास अनि कप्स डिक्सी र एन फेक्स भन्नेवाला चाहिँ दामी लाग्थ्यो दाइ। अनि अरू गीतहरू पनि टन्नै छ दाइको।
के?
ओके, हजुर।
यति मात्रै हो? नेक्स्ट ल, नेक्स्टमा लौडी पर्छ होला।
एसी।
हो?
मानस घले दाइ।
मानस घले।
मानस दाइ त अब मानस दाइहरू पनि लिभिङ लेजेन्डै हुन् दाइहरू पनि।
लिजेन्ड हो।
दाइहरूको त्यो रिमिक्सको जमानामा दाइहरूले त्यो माहौलै खाइदिनु भएको थियो दाइ। त्यतिखेर माया ओ माया म गर्छु तिमीलाई नै, यो गीत गाएँ मैले तिम्रो लागि नै भन्ने दाइ जस।
ल, यो पनि नेक्स्ट।
बालेन दाइ।
बालेन।
ए बालेन दाइ।
हाम्रो मेयर साहब।
हजुर।
चिन्छौ मेयर साहबलाई? फ्यान हो मेयर साहबको?
उसलाई चिन्यो भने त गाह्रो पर्ला नि दाइ, नगरपालिकाले उठाएर फेरि।
के त फेरि चिन्दिनै भन्छ अहिले फेरि। के छ अनि यो जनावरहरूलाई त फेरि अनि नगरपालिकाबाट उठाउने कुरा छ नि त, के छ तिम्रो भनाइ? बालेन शाहलाई चिन्छौ? नउठाउने अरे, अब चिन्छौ? अब चिन्छ अरे। ल।
बालेन दाइको त्यही आइतबारे ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
हुन्छ, ल next, last one.
Last one.
छैन कि यो?
यो DNX लेखाएको रहेछ नि त दाइ।
ए ओके, जस्ट किडिङ गरेको, पावा यहाँ पनि लास्ट किडिङ गर्ने नि है। अलराइट, ल अब हामी यो जस
मैले चाहिँ दाइ यो किन खल्तीमा राखेको दाइ थाहा छ? यम बुद्ध दाइको मुटु नजिक हुन्छ नि दाइ।
ओके, नाइस। हो, एउटा लिजेन्डलाई एउटा हुन्छ नि रेस्पेक्ट।
हजुर लाइक दाइ उहाँ चाहिँ अब उहाँ चाहिँ दाइ चाहिँ अब अरू सबै दाइहरू लिभिङ लेजेन्ड भइहाले, दाइ चाहिँ अब forever
okay
evergreen.
Okay okay दिनेशजी, तपाईँले राम्ररी एन्सर दिनुभएको छ है सबैको है। तपाईँलाई चाहिँ एउटा यो मायाको चिनो हामीलाई चाहिँ यो समीप इन्टरटेनमेन्टको तर्फबाट चाहिँ यो हाम्रो दिनेशजीको लागि, DNX लागि। ओके, यो मायाको चिनो पापापुया। ओके, उसलाई फेरि पुरै एकदम ऱ्यापको भूत चलिरहेछ।
ए धन्यवाद।
ल बस बसेर लिँदा हुन्छ, बसेर लिँदा हुन्छ। पापापुया त फेरि सानो छ नि त, फेरि फ्रेमबाट हट्छ है फेरि।
ए
नेक्स्ट गिफ्ट रहेको छ हामीलाई इन्डो ग्लोबल फाउन्डेसनबाट चाहिँ यो दिनेशजी डिएनएक्सको लागि। अलराइट, ल यो पापापुया।
ए thank you. A
Dinesh bro,
Yes sir.
एउटै स्टेजमा
हजुर हजुर
पर्फर्म गर्दा कति घन्टासम्म गर्नुहुन्छ?
हजुर। त्यो हेरिवरी हुन्छ त, क्राउड कतिको माहौल छ होइन, अनि त्यो अनुसार हुन्छ त। अब राम्रो क्राउड भयो भने त झन् गर्न मन लाग्छ क्या है। अनि गीतहरू नि इनफ छ, अनि हेरिवरी हुन्छ दाइ। अब 45 to 1 hour त भइ नै हाल्यो।
1 hour 45 minute, 2 घन्टा त मैले हेरेको थिएँ।
45 1 hour 45 भन्दा नि दाइ 45 to 1 hour हुन्छ दाइ।
ओके,
अब क्राउड राम्रो माहौल दामी भयो भने चाहिँ फेरि गरिराख्नु मन लाग्ने भयो।
एनर्जी आउनु पऱ्यो नि त क्राउडबाट होइन?
अँ दाइ, हजुर हजुर दाइ,
अनि महोत्सवमा जाँदाखेरि क्राउड चाहिँ थोरै भएको कुनै मोमेन्ट छ?
हजुर। थोरै भएको दाइ, त्यस्तो महोत्सवहरूमा त खासै त्यस्तो हुन्न दाइ, त्यस्तो मोमेन्टहरू त खासै मैले चाहिँ फेस गरिनँ दाइ। त्यो म क्राउडमा जाँदाखेरि जस हाइप अफ हुने टाइपको चाहिँ थियो दाइ। अब त्यस्तो कम क्राउडहरू चाहिँ इन्टरनेसनल्ली जाँदाखेरि दाइ, कोरियातिर हिउँ परेर प्रायः त्यति 8 इन्ची कतिको 8 फिट त्यस्तो त्यस्तो टाइपको हुने रहेछ क्या दाइ। त्यतिखेर चाहिँ त्यति बेला राम्रै भइरहेछ दाइ अहिलेसम्म चाहिँ।
तपाईँको नेसनलमा कतिजना क्रू मेम्बर हुन्छ, इन्टरनेसनलमा कतिजना क्रू मेम्बर हुन्छ? If some one होइन इन्ट्रेस्ट गऱ्यो भने कार्यक्रमको लागि होइन?
हजुर हजुर। अँ हाम्रो त्यस्तो खास
यहाँ त फेरि एकदम क्रू एकदम धेरै लिएर जाने एउटा सिस्टम छ क्या होइन?
हजुर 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 हजुर। हाम्रो ऱ्यापमा त्यस्तो हुन्न दाइ। हाम्रो ऱ्याप फिल्डमा चाहिँ अब त्यस्तो त्यो क्र्यू चाहिने यो चाहिने हुन्न।
म नाम भन्दिनँ, कुरा त मैले पनि गरेको छु, उहाँले त्यस्तो कुराहरू गर्नुभयो क्या, तर नाम चाहिँ म उहाँले लिँदिनँ म होइन, किनकि क्रू त अब हुन्छ, तर क्रू त्यो पक्का क्रू हो कि होइन क्या, फेरि राइट क्रू हो कि होइन फेरि होइन, किनकि
हजुर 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 अँ हजुर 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 हजुर। अब हाम्रो चाहिँ दाइ ऱ्यापमा त्यस्तो खतरा अब बिग नेम भएर गरेर क्र्यू बनाएर त ठिकै हुन्छ दाइ।
को दुईजना,
अब अहिले चाहिँ खासै त्यस्तो त्यो क्र्यू बनाएर हजुर अँ दुईजना,
एउटा एकजना डिजे
एकजना म्यानेज गर्ने मान्छे हुन्छ दाइ। अब हजुर त्यो त उतै हुन्छ दाइ।
साउन्ड उतै हुन्छ है।
हजुर
अहिलेसम्म तपाईँको गीत इस्टाब्लिस भइसकेपछि इन्टरनेसनल टुर, नेसनल टुरहरू कतिवटा गर्नुभयो?
हजुर। नेसनलमा दाइ 100+ भइसक्यो सोजहरू।
प्लस भइसक्यो।
हजुर अँ। अनि इन्टरनेसनल्ली मैले लगभग 5वटा कन्ट्री जति भयो कि दाइ, Dubai, Qatar, Australia, Japan, Korea, 5 दाइ।
Korea,
अब दुई तिनवटा कन्ट्री इन्टरनेसनल कुरा भइरहेछ।
युरोप बाँकी छ,
युरोप कुरा हुँदैछ दाइ मेरो एउटा कन्ट्री।
युरोप युके बाँकी छ है, त्यो बाँकी छ।
हजुर हजुर अँ त्यो कन्ट्रीहरूको ठ्याक्कै कुरा भइरहेछ क्या दाइ, कन्फर्म भएको छैन। हजुर हजुर
त्यही त तपाईँको त्यो इन्टरमिडिएट लडन पछिको गीत त्यसपछि चाहिँ हिट भएन नि त गीतहरू।
हजुर हजुर।
अब गीत कस्तो कस्तो टाइपको आउँदैछ?
त्यो दाइ इन्टु मिन्टु पछि हिट भएन भन्दा पनि कति मान्छेहरूलाई दाइ 1 मिलियन आउँदा पनि राम्रो चल्या हो भन्ने हुन्छ नि दाइ।
पापालेको कुरा है फेरि यो मेरो कुरा, उसले नसुनेको रहेछ क्या, मैले सुनेको फेरि यो पापाले चाहिँ सुनेको रहेछ, मिस्टर पिपीले चाहिँ होइन सुनेको रहेछ।
हजुर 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 अँ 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 हजुर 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 त्यस्तो हजुर।
एउटा 1 मिलियन क्रस पनि भएको छ नि त एउटा त होइन।
अब कटिरहेको हुन्छ दाइ, मिलियन चाहिँ कटिरहेको हुन्छ। अब त्यही अनुसारको चाहिँ अर्को भएको छैन। जस अपकमिङहरू अब दाइ मसँग लट्स अफ ट्र्याकहरू छ, 4-5वटा अलरेडी रेकर्ड भएर हामी भिडियोको काम गर्दैछौँ। अब त्यसमा चाहिँ कमर्सियल टाइपको छ ड्रिल। मैले एउटा जापानमा पेरुको मान्छेसँग काम गरेको छु दाइ इन्टरनेसनल। अनि एफ्रो टाइपको म्युजिक, त्यो ब्राजिलियन बिट टाइपहरू हुन्छ नि, त्यस्तो काम गरिरहेको छु। अनि स्वस्तिमा म तिम्रो निश्चलन तिम्रो स्वस्तिमा अफिसियल म्युजिक भिडियो आउँदैछ। लट्स अफ छ दाइ, डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरहरू छ।
भनेपछि यसपालि डिएक्सको चाहिँ बवाल हुने भयो है, है हो, एकदम वेट गरेर बस है, है कति टाइम लाग्ला?
टाइम दाइ एउटा गीत चाहिँ अर्को मन्थसम्म आइहाल्छ। स्वस्तिमा म तिम्रो निश्चलन तिम्रो स्वस्तिमावाला चाहिँ त्यसपछि आउँछ सायद। अनि त्यसपछि दुई तिनवटा ट्र्याकहरू छ। अनि मेरो त्यो उता जापानवाला चाहिँ सायद उतै जापानमै सुट गर्ने भनेर सोचिरहेको छु दाइ। Let's see दाइ।
जापानमा सुट गर्ने मिल्यो भने
हजुर दाइ, मिल्यो भने होइन दाइ, मिलाउँछु नै दाइ।
मिलाउने नि है।
हजुर दाइ, आँटेपछि गर्नु पऱ्यो नि दाइ।
त्यो यो चाहिँ एउटा आँट त फेरि होइन, छोरीलाई आँटेपछि गर्नै पर्छ।
हजुर दाइ, गर्नै पऱ्यो दाइ। त्यही माथि झन् बैतडो बाघ दाइ।
बा ल ठ्याक्कै त्यो कुरा पनि प्रसङ्गमा ठ्याक्कै आयो है।
हजुर दाइ,
बाघ टाइटलको गीत आज हाम्रो स्यालको लागि गाइदिनु पर्यो।
हजुर हजुर
स्याल होइन हो, स्याल होइन, बाघको भाइ हो। हो भन न।
ए।
ओ ऱ्यापर। ठिक छ, ल बाघ सङ तपाईँको।
क्रे पाउ 6 नम्बर ओडा हो, दशचन्द जन्मेको ठाउँ मेरो काठमाडौँ वड्डा। काटिन्छ गर्दन फेरि किन हो भाइमुली बढ्ता, कालीलाई बलि दिने तेरो घाँटीको नली काटी च्वाट च्वास थप्ने हो अमिलो पिरो जलेको घाउमा, जङ्गली सिकारी बन्चरो तिखारी खोडा र खुकुरी हुँदैछ तस्करी तेरे नै नाउँमा। जिन्दगी दाउमा कसरी पुग्छस् त पारी, टेकेर दुइटा त्यो खुट्टा दुइटा त्यो नाउमा, खेर जाला भएको एउटा छोरो पनि सम्हाली राखन बाउ आमा। डर छैन कसैको टाउकोमा आशीर्वाद भोले भक्तको माई बस। मैनगर धनगढी बिर्तामोड धादिङ काभ्रेको थ्याङ्गर, उठम केटाहरू मभन्दा कान्छा कि मभन्दा जेठाहरू, बिचमा किन हो बिचको जाँठाहरू, बैतडो बाघ र गोमना साँपको अगाडि ठिक होला भागेर जाँदा बरु। मद्रासी पारामा रजनीकान्त ना रसकला मान्छेमा फर्स्ट क्लास, पढाउँछु सबैलाई पाठ जस्तै पाठशाला, नाकामा तस्करी तरिका दस्तरी पुष्पा झुकेगा नै साला, झुकेगा झुकेगा नै साला, चुकचाटो बैतडो गद्दमु मन पडो, आग लाग बाघ लाग बैतडो झन् लाग सर। ए।
के हामी अब अर्को सेगमेन्टमा जान्छौँ।
हजुर।
यो रहेको छ महाधर्म सङ्कट। के धर्म सङ्कट त सुने होला है, धर्म सङ्कट त सुनेको, तर महाधर्म सङ्कट के है, तिनवटा मान्छेको नाम भन्छु म, तपाईँको आफ्नै फिल्डकै मान्छे हुनुहुन्छ, तपाईँले एउटा रोज्नुपर्ने हुन्छ है त।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
रेडी?
Yes sir.
Okay. मानस घले, बालेन शाह कि गिरीश?
हजुर। म बालेन दाइ।
बालेन दाई।
हजुर।
बालेन शाह।
बालेन शाह सर।
मेयर साहब।
मेयर साहब।
ओके, नेक्स्ट वान, भिटेन कि जिबब कि लाउरे?
लाउरे दाईको फ्यान हो दाइ म चाहिँ। अनि त्यसपछि shout out for Bhiten, big respect.
Next one, mister D, Navraj Ansari कि जिम्सी?
मिस्टर डी दाई, अनि big respect and shout out for Nawaz Ansari दाई।
ओके राइट, ल ओके ठिक छ। ल अब हामी हलिउडको कुरा गर्छौँ है त थोरै है।
ए। हजुर दाइ।
पिटबुल, 50 सेन्ट कि स्नुप डग?
हजुर। मलाई चाहिँ दाइ 50 सेन्ट दाइ।
50 सेन्ट।
गोसाडी।
Look like.
दाइ।
राइट, सो रमाइलो भइरहेछ होइन?
अँ दाइ, दामी रमाइलो भइरहेछ दाइ।
कसम रमाइलो भएको छ?
यस सर दाइ।
रियली?
Yes sir.
Okay, तपाईँको गीत छ नि सिटी पेज भन्ने क्या है, त्यो गीत हाम्रो पापापुइयाको लागि, हाम्रो अडियन्सको लागि पनि।
हजुर हजुर हजुर। हजुर हजुर। गर्दैछु ग्राइन्ड, आफैले आफैले गर्नु छ फाइन, तेरो त्यो शब्दले गर्दैन मलाई डिफाइन, किनकि म हुँ डिभाइन, बग्ने खोलासरी सरर र सुन मेरो ऱ्याप फरर र बैतडी हो मेरो घर र छैन नि कसैको डर र सुन न मेरो नि फ्लो नेपालमा बिस्तारै हुँदैछु ग्रो, हामी यस्तै त होइन नि ब्रो, किनकि यो खेलमा तिमी भन्दा म चाहिँ निकै नै प्रो, हानेको होइन नि डिस, नेपाललाई बचाउन बनेर आएँ म क्रिस, मेरो यो बोली सर्पको विष, कतिलाई यही बोली नलाग्ला ठिक सर।
दिनेशजी, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो?
एकदम दामी लाग्यो दाइ, रमाइलो भयो, आफ्नो कुराहरू सेयर गर्न पाएँ।
के कुरा चाहिँ रमाइलो लाग्यो?
मलाई पापा पुइया दाइ।
कोही लाने हो?
अँ लाग्नु क्या हो दाइ।
कहाँ राख्ने अनि?
डिक्कीमा हालेर लाने दाइ।
होइन, घरमा चाहिँ कहाँ राख्ने त?
घरमा दाइ कुनामा झुन्डाएर राखिदिनु।
जाने हो त है?
I will miss Papa Puiya. Pipi.
आइदिने भयो। दिनेशजी, तपाईँको अपकमिङ प्रोजेक्ट बवाल होस्, झकास होस्, ड्यासिङ होस् है।
Thank you sir.
हाम्रो तर्फबाट तपाईँलाई धेरै शुभकामना छ।
Thank you दाइ।
अझ योभन्दा खतरा गीत लिएर चाहिँ तपाईँले चाहिँ आउनु होला भन्ने हाम्रो शुभकामना सहित आजको लागि तपाईँसँग हामी बिदा माग्छौँ। Thank you so much आइदिनु भयो।
Thank you दाइ। Thank you so much for the invitation.
Thank you so much.